हामी यसमा एक्सपोनेन्सियल इक्वेसनको चाहिँ 4 अथवा 5 मार्क्समा सोधिने खालको क्वेसनहरू हेर्नेछौँ। क्वेसन यस्तो खालको छ हामीलाई, if x square minus 2 equal to 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3 छ भने हामीले प्रुभ गर्नुपर्ने के छ त भन्दाखेरि then prove that number एमा भनेको चाहिँ यक्स इक्वल टु 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3, त्यसै गरी बी को पावर सरी बीमा भनेको चाहिँ 2 यक्सको power cube minus 6 x equal to 5 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। सो अब त्यसको लागि हामी के गर्छौँ भने फर्स्ट स्टेपमा हामी सोलुसन लेखेर हियर लेख्छौँ र हियरमा गिभन क्वेसन के छ हामी त्यो कुरा लेख्छौँ। X square minus 2 equal to 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3 छ। अब यस पछाडि हामीले यसैलाई आधार मानेर चाहिँ हामीले ए र बीलाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यसैलाई मानेर हामी के गर्छौँ भन्दाखेरि अर लेखेर यक्स स्क्वायर जस्ताको तस्तै अब यो 2लाई चाहिँ हामी राइट साइडतिर लान्छौँ। 2 को पावर 2 बाई 3, यो माइनस छ यता जाँदाखेरि प्लस हुन्छ, 2 हुन्छ, प्लस 2 को पावर माइनस 2 बाई 3। अब हामीले प्रुभ गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ जान्नुपर्ने के छ त भन्दाखेरि यो स्टेपसम्म आइपुग्नको लागि, यो प्रुभ गर्नको लागि हामीले योभन्दा अघिल्लो स्टेप के हुनसक्छ र के हुनुपर्छ भनेर हामीले चाहिँ सोच्नुपर्छ। त्यसैले जस्तो यो केसमा तपाईँले हेर्नुभयो भने नम्बर ए को केसमा हामीले मानौ यदि यक्स स्क्वायर इक्वल टु 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 को होल स्क्वायर यसरी ल्याउन सक्यौँ भने अब यो स्क्वायर स्क्वायर भइहाल्यो। यति भयो भने यक्स इक्वल टु 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 हुन्छ हो। अब हाम्रो ध्यान भनेको के हो त भन्दाखेरि यक्स स्क्वायर इक्वल टु यो ल्याउने कोसिस हामीले गर्नु पर्यो। अब त्यसको लागि के गर्ने भन्दाखेरि अब यहाँ हेर्दाखेरि यक्स स्क्वायर त हाम्रो आइसकेको छ। अब हाम्रो ध्यान भनेको यो यति पार्टलाई चाहिँ हामीले यो फर्ममा लान सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्नु पर्यो र कसरी चाहिँ यो फर्ममा लान सकिन्छ भन्नेतिर चाहिँ हाम्रो ध्यान जानु पर्यो। अब त्यसैले अब 2 को पावर 2 बाई 3 छ भने अब 2 को पावर 1 बाई 3 को फर्ममा चाहिँ कसरी लाने त यसलाई भन्दाखेरि यो एकदमै सजिलो छ। 2 को पावर 1 बाई 3 को होल स्क्वायर हामीले यसरी गर्न मिल्छ हैन। अब त्यसै गरी यो प्लस 2 जस्ताको तस्तै लेख्छु अहिलेको लागि, प्लस 2 को पावर माइनस 1 बाई 3 को होल पावर भनेको 2 यसरी हामीले गर्न सकिन्छ। अब यसो गर्दाखेरि हाम्रो यहाँ के छ त भन्दाखेरि 2 को पावर 1 बाई 3 छ, यहाँको 2 को पावर 1 बाई 3, 2 को पावर माइनस 1 बाई 3, 2 को पावर माइनस 1 बाई 3 आयो। अब हामीले भनेको अब यति पार्टलाई चाहिँ हामीले अब यो स्क्वायर फर्ममा कसरी लाने भन्दाखेरि अब बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो त तपाईँलाई थाहा छँदैछ। यो भनेको a square plus 2ab plus b square। अब यति थाहा भइसकेपछि अब हामीले यसलाई चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्ममा लाने कोसिस गर्ने हो। अब यो यसलाई एज ए को रूपमा मान्दाखेरि यसलाई बीको रूपमा मान्नुहोस्। अब ए को रूपमा 2 1 बाई 3 को जस्ताको तस्तै whole square plus 2ab भनेको 2 ए भनेको तपाईँको 2 1 बाई 3 इन्टु बी भनेको 2 को power minus 1 by 3 plus b square भनेको 2 माइनस 1 बाई 3 को होल स्क्वायर भइहाल्यो। अब यहाँ तपाईँले हेर्नुहोस्, जस्तो योबाट चाहिँ हामीले यो निकालेको छ भन्दाखेरि जस्तो यो अगाडिको यो पार्ट र यो लास्टको यो पार्ट उस्तै छ, तर बिचको पार्टमा हामीले यो दुईटा थपेको छ भनेपछि अब यो ठ्याक्कै स्ट्यान्डर्ड फर्ममा लानको लागि चाहिँ हामीले यो गरेका छौँ। जस्तो 2ab को ठाउँमा चाहिँ यो लेखेका छौँ भन्दाखेरि जस्तो यो 2 को पावर 1 बाई 3 इन्टु 2 को पावर माइनस 1 बाई 3 भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ तपाईँको। जस्तो 2 को पावर 1 बाई 3, अब यो 2 2 भइसकेपछि यो पावर के हुन्छ जोड्छ माइनस 1 बाई 3, 2 को पावर 1 माइनस 1 3 हुन्छ। अब यो भनेको 2 को पावर के हुन्छ? 0 हुन्छ, भनेको 1 भइहाल्यो। हो, यसरी चाहिँ हामीले यसलाई कन्भर्ट गर्ने हो। अब यति लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 को होल स्क्वायर यसरी लेख्न मिल्छ, यक्स स्क्वायर अर यक्स स्क्वायर। अब मैले तपाईँलाई सुरुमै बताइसकेको थिएँ कि जस्तो यो फर्ममा चाहिँ ल्यायो भने हामीले यो ए चाहिँ प्रुफ भयो भनेर लेख्न सकिन्छ भनेको थियो। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो यक्स स्क्वायर चाहिँ यो स्क्वायर स्क्वायर काट्दाखेरि हामीले के लेख्न सक्छौँ? Therefore x equal to 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। अब हेन्स हामीले फाइनली प्रुफ भनेर यसरी लेख्न सक्छौँ। अब हाम्रो एमा पनि के छ त भन्दाखेरि एक्स इक्वल टु 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 हामीले यसरी प्रुफ गर्ने हो र प्रुफ भयो। यसरी हामीले प्रुफ गर्न सकिन्छ। त्यसै गरी नम्बर बीमा भनेको चाहिँ अब यो यक्सको ठाउँमा चाहिँ हामीले यो भ्यालु राख्ने हो। त्यसैले अब बीमा के गर्ने भन्दाखेरि एलएचएस बीको पनि तपाईँ पहिला सोलुसन लेख्नुहोस्, एलएचएस लेख्नुहोस् तपाईँले। एलएचएसमा के छ त भन्दाखेरि 2x cube minus 6x। अब यो इक्वल हामीले 5 ल्याउनु पर्यो। अब 2, अब यक्सको ठाउँमा हामी के राख्ने भन्दाखेरि जस्तो यहाँ हामीले प्रुभ गरिसकेका छ 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 को होल पावर क्युब हुन्छ, माइनस 6 यक्स भनेको 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। अब यहाँ पछि के गर्ने भन्दाखेरि यो भनेको तपाईँको ए प्लस बीको होल क्युबको रूपमा चाहिँ ए प्लस बीको होल क्युबको रूपमा चाहिँ हामीले यसलाई टुक्र्याउनु पर्छ। अब ए प्लस बीको होल क्युबको फर्मुला तपाईँलाई थाहा छँदैछ, a cube plus 3 a square b plus 3 ab square plus b cube, हामीलाई यो फर्मुला थाहा छँदैछ। अब यही कुरा चाहिँ हामी यसमा लागू गर्छौँ। 2 जस्ताको तस्तै लेख्छौँ हामी। अब ए क्युब भनेको 2 को पावर 1 बाई 3 को होल पावर भनेको क्युब भइहाल्यो, प्लस 3 ए स्क्वायर भनेको इन्टु 2 1 बाई 3 को whole square plus into b भनेको 2 into minus 1 by 3, 3 a square b plus 3 into a भनेको 2 को पावर 1 बाई 3 इन्टु बी स्क्वायर भनेको 2 को पावर माइनस 1 बाई 3 को होल स्क्वायर हुन्छ, 3ab। त्यसै गरी बी क्युब भनेको 2 को पावर माइनस 1 बाई 3 को होल क्युब यसरी लेख्ने। अब यसलाई यहाँ यसरी क्लोज गरौँ, माइनस 6 जस्ताको तस्तै 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 इक्वल टु अब 2 जस्ताको तस्तै, अब यो 1 बाई 3 अनि त्यसै गरी यसको होल पावर 3 भनेको यो 3 3 क्यान्सल हुन्छ, बाँकी रह्यो 2 हुन्छ, प्लस अब यसमा भनेको 2 को पावर 3 इन्टु 2 को पावर 2 बाई 3 इन्टु 2 को पावर माइनस 1 बाई 3 हुन्छ, प्लस 3 जस्ताको तस्तै इन्टु 2 को पावर 1 बाई 3 इन्टु 2 को पावर माइनस 2 बाई 3 हुन्छ, प्लस 2 को पावर माइनस 1 हुन्छ। यहाँ 1 बाई 3 छ, यहाँ पावर भनेको 3 छ। अब यसलाई यसरी क्लोज गरौँ, माइनस 6 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। त्यसै गरी अब 2 जस्ताको तस्तै राखौँ, 2 यो पनि जस्ताको तस्तै राख्छौँ, प्लस 3 इन्टु 2 भनेको अब यसमा तपाईँले हेर्नुभयो भने 2 माइनस 1 बाई 3 हुन्छ, भनेको 2 माइनस 1 भनेको 1 भइहाल्यो, 1 बाई 3 प्लस 3 इन्टु 2। अब यो भनेको 1 माइनस 2 भनेको माइनस 1 हुन्छ, माइनस 1 बाई 3 प्लस 2 को पावर माइनस 1 जस्ताको तस्तै राख्छु, माइनस 6 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। अब यसमा के गर्नुहोस् भन्दाखेरि यो 2 ले अब यो सबैलाई यहाँ भएको सबैलाई मल्टिप्लाई गर्नुहोस्। यो 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 भइहाल्छ। अब यो 2 ले 3 लाई मल्टिप्लाई गर्दाखेरि प्लस 6 इन्टु 2 को पावर 1 बाई 3 हुन्छ, प्लस यो 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6 इन्टु 2 को पावर माइनस 1 बाई 3 भइहाल्छ, प्लस यो 2 इन्टु 2 को पावर माइनस 1 अहिले यत्तिकै लेख्छु म। अब यो भनेको माइनस 6 ले अब यसलाई मल्टिप्लाई गर्दाखेरि 6 इन्टु 2 को पावर 1 बाई 3, अब यो माइनस छ यहाँ प्लस छ, यो पनि माइनस हुन्छ, 6 इन्टु 2 को पावर माइनस 1 बाई 3। अब 4 जस्ताको तस्तै लेख्नुहोस् अहिलेलाई। अब यहाँ तपाईँले हेर्नुभयो भने प्लस 6 इन्टु 2 को पावर 1 बाई 3 छ, या माइनस 6 इन्टु 2 को पावर 1 बाई 3 छ, यो एक आपसमा काट्छ। अब त्यसै गरी यो 6 इन्टु 2 को पावर माइनस 1 बाई 3 छ, यहाँ तपाईँले माइनस 6 इन्टु 2 को पावर माइनस 1 बाई 3 छ, यो एक आपसमा यसरी काट्छ। अब यो भनेको अब के हुन्छ भन्दाखेरि प्लस 2 को पावर 0 हुन्छ यसमा भनेको। अब यो किन भन्दाखेरि तपाईँलाई म साइडमा देखाउँछु, यसको 1 हुन्छ, 2 को पावर 1 माइनस 1 भनेको 2 को पावर 0 हुन्छ, त्यसैले मैले डाइरेक्ट लेखिदिएको छु 2 को पावर 0 भनेर। 4। अब 2 को पावर 0 भनेको के हो भन्दाखेरि यो 1 हुन्छ, 4 प्लस 1 भनेको 5, सिम्पल। अब हामीले यहाँ हेऱ्यौँ भने जस्तो तपाईँको बीमा 2x cube minus 6x equal to 5 हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि लेफ्ट साइडकोलाई चाहिँ हामीले 2x cube equal minus 6x चाहिँ हामीले सिम्प्लिफाई गर्दाखेरि चाहिँ हामीले 5 निकाल्न सकेका छौँ। अब यसैलाई हामी के लेख्छौँ भन्दाखेरि इक्वल टु RHS भनेर लेख्छौँ, हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौँ।